विशेष सूचनाको आधारमा आइतबार प्रहरीले वसन्तनगर गुम्बाबाट लोकतान्त्रिक चोक जाने पुलको मुखमा सुरक्षा जाँच गरेको थियो। त्यही क्रममा बा 1 ज 1349 नम्बरको ट्याक्सीमा 25 किलो चरेससहित दुईजना भरिया समेत पक्राउ परेका हुन्। पक्राउ पर्नेमा गोर्खा स्थायी घर भई हाल काठमाडौँको नयाँ बजार बस्ने 25 वर्षीय अमर तामाङ र धादिङ स्थायी घर भई हाल लोलाङ बस्दै आएका रणवीर तामाङ रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुईजना भरिया मात्र भएको र मुख्य कारोबारी भने अर्कै रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उक्त चरेस काठमाडौँबाट कञ्चनपुर लैजाने क्रममा पक्राउ गरिएको हो। पक्राउ परेका दुवैलाई लागु औषध ओसार पसार सम्बन्धी मुद्दा चलाउने तयारी गरिएको बालाजु प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो।
जुन ऐन छ जसै 15 वर्षसम्म लागु औषधसम्मलाई 15देखि 20 वर्षसम्म छ, 2 वर्ष यो चाहिँ नि 2देखि चरेसको उसमा चाहिँ नि गाँजा चरेसलाई चाहिँ 2देखि 10 वर्षसम्म भनेको छ। अब 1 लाखसम्म जरिवाना भनेको छ। अब जरिवाना अब यो हेर्ने बेला अझै यो न्यून भन्छौँ हामी, जस्तै ब्राउन सुगर अन्य चाहिँ नि हिरोइनहरूलाई चाहिँ जुन छ त्यो मात्रा पनि यी सबै लागु औषध दुर्व्यसनी यी मार्फतै अब गाँजा खाने, गाँजा खाइसकेपछि चरेस खाने, चरेस खाइसकेपछि ट्याब्लेट खाने, ट्याब्लेट खाइसकेपछि पैसा पुग्छ नि ब्राउन सुगर र चाहिँ नि हिरोइन खाने भएका हुनाले यो सुरुवाती जड यो भएको हुनाले यिनलाई पनि चाहिँ नि म्याक्सिमम् कारवाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा छ।
पछिल्लो समय बालाजु प्रहरी वृत्त अपराध नियन्त्रणको लागि निकै सक्रिय भएर लागेको खड्काको भनाइ छ। अपराध महाशाखाको समन्वयमा 8 जनाको स्पेशल टिम अहिले यस अभियानमा संलग्न छन्। उक्त टिमकै सक्रियतामा 25 केजी चरेस बरामद गर्न सफल भएको उहाँले बताउनुभयो। पछिल्लो एक महिनामा बालाजु प्रहरी वृत्तले विभिन्न आपराधिक गतिविधिमा संलग्न 43 जनालाई पक्राउ गरेर कारवाही प्रक्रिया अघि बढाएको छ।